नमो बुद्धाय, जय भीम। साथीहरू सबैमा मैत्री चित्तपूर्ण कुशल मंगलको शुभकामना। साथीहरू, आजको भिडियो सधैँको भन्दा बेग्लै र भिन्न छ। हुन त हामीहरू नेपाली अथवा देश विदेशमा बस्ने गोर्खाली भए तापनि आफूलाई हिन्दू धर्म भन्न अति नै हतासिँदै रुचि मान्ने गर्दछौँ र अरूसँग यो पनि बडो गर्वका साथ भन्दछौँ कि Buddha was born in Nepal र गौतम बुद्ध हाम्रै देशमा जन्म लिनुभएको हामी जस्तै वा हाम्रै नेपाली वंशज हो। तर यो हास्यास्पद कुरा मुखैबाट मात्र बोल्नुको स्वाद लिनु जस्तै हो कि जसको दूर दूरसम्म धर्म सम्बन्धसँग केही लेनदेनको कुनै साइनो नै पनि छैन। आज केही भारतका जुन धेरै काल्पनिक अन्धविश्वास र झुटा प्रोपोगान्डा इतिहासहरूमध्ये केही जान्न र बुझ्न योग्य सत्य अनि हामीहरूबाट पढ्न छुटेको विशेष स्वर्णाक्षरद्वारा उपनाम लेख्य। आजको भिडियोमा हामीहरू भारतका प्रमुख पिता सादर माननीय डाक्टर भीमराव अम्बेडकरज्यूको जन्म जयन्तीको बारेमा जानकारी लिनेछौँ, जसले हिन्दू धर्म परिवर्तन गरेर आफू सहित आफ्ना अनुयायीहरूलाई बुद्ध, धम्म र सङ्घको शरणमा समर्पित गर्नुभयो। अम्बेडकर जयन्ती बाबासाहेब अम्बेडकरको जन्मदिनमा मनाइने पर्व। अम्बेडकर जयन्ती डा बाबासाहेब अम्बेडकर जयन्ती वा भीम जयन्ती बाबासाहेब अम्बेडकरको जन्मदिनको उपलक्ष्यमा मनाइने एक भारतीय पर्व हो। भारत लगायत 100 भन्दा बढी देशमा 14 अप्रेलमा अम्बेडकर जयन्ती मनाइने गरिन्छ। सामाजिक, सांस्कृतिक र धार्मिक पर्वको रूपमा यस उत्सवलाई महाराष्ट्र लगायत भारतका अधिकतम राज्यमा सार्वजनिक छुट्टी पनि घोषणा गरिएको छ। अम्बेडकरवादी जनताले यस दिनलाई समानता दिवसको रूपमा मनाउँछन् भने महाराष्ट्र सरकारले यस दिनलाई ज्ञान दिवस घोषणा गरेको छ। बाबासाहेबको जन्मदिनको अवसरमा प्रत्येक वर्ष उहाँका अनुयायीहरू उहाँको जन्मस्थल भीम जन्मभूमि स्मारकका साथै दीक्षाभूमि, चैत्यभूमि तथा स्थल, सार्वजनिक स्थल, सहर, गाउँ, शैक्षिक स्थान, विश्वविद्यालय तथा बौद्ध विहार जान्छन्। अम्बेडकर जयन्ती विश्वका 100 भन्दा बढी देशहरूमा मनाइन्छ। भारतका आन्ध्र प्रदेश, उत्तर प्रदेश, उत्तराखण्ड, ओडिसा, कर्नाटक, केरल, गुजरात, गोवा, जम्मू र कश्मीर, तमिलनाडु, तेलङ्गाना, पन्जाब, पश्चिम बङ्गाल, बिहार, महाराष्ट्र, राजस्थान, सिक्किम, हरियाणा र हिमाचल प्रदेशमा अम्बेडकर जयन्तीलाई सार्वजनिक बिदा घोषणा गरिएको छ। यसले गर्दा यो उत्सव सर्वाधिक राज्यमा सार्वजनिक बिदा घोषणा गरिएको जन्मोत्सव बनेको छ। प्रत्येक वर्ष भारतको राष्ट्रपति, उपराष्ट्रपति, केन्द्रीय मन्त्री, लोकसभापति, राज्यपाल, अन्य मन्त्री, सबै राजनीतिक दलका नेता र अम्बेडकरवादी जनताले नयाँ दिल्लीमा अवस्थित संसद भवनमा रहेको बाबासाहेब अम्बेडकरको प्रतिमालाई अभिवादन गर्दछन्। भारतीय बौद्ध मार्गीहरू बौद्ध विहार तथा उनीहरूको घरमा रहेको अम्बेडकरको प्रतीकलाई अभिवादन गर्दछन्। ढोलक बजाउँदै, नृत्य प्रदर्शन गर्दै र गीत गाउँदै अम्बेडकर जयन्ती धुमधामका साथ मनाइन्छ। गैर दलित वर्गले पनि खुब उत्साहका साथ अम्बेडकरको अभिवादन गर्दछन्। बाबासाहेब अम्बेडकरको प्रथम सार्वजनिक जयन्ती 14 अप्रेल 1928मा सदाशिव रणपिसेद्वारा पुणेमा मनाइएको थियो। रणपिसे अम्बेडकरका अनुयायी थिए। ऊँट, घोडा र हात्ती जस्ता जनावर ल्याई भीम जयन्ती मनाउने चलन चलाएको श्रेय रणपिसेलाई दिएको छ। 125औं जयन्ती सन् 2016मा बाबासाहेब अम्बेडकरको 125औं जन्मदिन मनाउने उद्देश्यले विभिन्न कार्यक्रमको आयोजना गरिएको थियो। भारत सरकारले पनि देशभर 125औं अम्बेडकर जयन्तीको उपलक्ष्यमा विभिन्न उत्सव मनाइएको थियो। यो उत्सव विश्वभर 102 देशमा मनाइएको थियो। प्रथम पटक 156 राष्ट्रको सहभागितामा संयुक्त राष्ट्र सङ्घमा 125औं अम्बेडकर जयन्ती मनाइएको थियो। संयुक्त राष्ट्र सङ्घले अम्बेडकरलाई विश्वका प्रणेता समेत भनेको थियो। संयुक्त राष्ट्र सङ्घको 70 वर्षको इतिहासमा पहिलो पटक एक भारतीय कर्मचारीले अम्बेडकरको जन्मदिन मनाइएको थियो। यसबाहेक उक्त संस्थामा सामाजिक कार्यकर्ताहरू मार्टिन लुथर किङ जुनियर र नेल्सन मण्डेलाको मात्रै जन्मदिन मनाइएको छ। अम्बेडकर, किङ र मण्डेलाले आआफ्ना राष्ट्रमा मानव अधिकारको क्षेत्रमा अविस्मरणीय योगदान दिएका छन्। सन् 2017 र सन् 2018मा पनि संयुक्त राष्ट्र सङ्घमा अम्बेडकर जयन्ती मनाइयो। बाबासाहेब अम्बेडकरको जन्मदिनको अवसरमा उहाँलाई विभिन्न प्रकारले अभिवादन गरिन्छ। अहिलेसम्म अम्बेडकर जयन्तीको अवसरमा उहाँलाई निम्न प्रकारले सम्मानित गरिएको छ। सन् 1990।
मा भारत सरकारले अम्बेडकरको 100औं जन्मदिनको उपलक्ष्यमा अम्बेडकरको प्रतिमामा रहेको 1 रुपियाँको सिक्का सार्वजनिक गरेको थियो। अम्बेडकरको 125औं जन्मदिनको उपलक्ष्यमा 10 रुपियाँको सिक्का सार्वजनिक गरेको थियो, जसमा अम्बेडकरको चित्र कुदिएको थियो। सन् 2015मा गुगलले अम्बेडकरको 124औं जन्मदिनको अवसरमा अम्बेडकरको तस्बिर गुगल डुडलमा प्रदर्शन गरी उहाँको अभिवादन गरेको थियो। यो doodle Argentina, Ireland, Chile, Peru, Poland, Bharat, संयुक्त अधिराज्य र स्विडेन गरी 3 महादेशमा 7 मुलुकमा प्रदर्शन गरिएको थियो। सन् 2017मा महाराष्ट्र सरकारले अम्बेडकर दिवसलाई महाराष्ट्रमा ज्ञान दिवस घोषणा गरेको थियो। सन् 2017मा अम्बेडकरको 126औं जन्मदिनको उपलक्ष्यमा ट्विटरले अम्बेडकरको चित्रमा आधारित विशेष इमोजी सार्वजनिक गरेको थियो। 6 अप्रेल 2020मा क्यानाडामा अम्बेडकर जयन्तीलाई समता दिवसको रूपमा मनाइने निर्णय गरिएको थियो। उक्त निर्णय क्यानाडाको बर्नबी नगर निगमले लिएका थिए र मेयर माइक हर्लीले पारित गरेका थिए। त्यसपछिदेखि क्यानाडामा अम्बेडकर जयन्तीलाई समता दिवसको रूपमा मनाइने गरियो। अम्बेडकर जयन्ती भारतका अधिकतम क्षेत्रमा मनाइन्छ। डा अम्बेडकर जयन्ती समारोह समितिद्वारा वाराणसीमा अम्बेडकर जयन्तीको उपलक्ष्यमा विभिन्न कार्यक्रमको आयोजना हुन्छ। अम्बेडकरवाद सामाजिक कार्यकर्ताको समूहले चित्रकला, सामान्य ज्ञान, प्रश्नोत्तर, चर्चा, नृत्य, निबन्ध लेखन, परिचर्चा, खेल प्रतिस्पर्धा र नाटक कार्यक्रमको आयोजना गर्दछन्। नजिकैको शैक्षिक संस्थानबाट विभिन्न विद्यार्थीले यस कार्यक्रममा भाग लिन्छन्। अम्बेडकर जयन्तीको उपलक्ष्यमा भारतीय पत्रकार लोक कल्याण संघले प्रत्येक वर्ष लखनऊमा सेमिनार आयोजना गर्दछन्। बाबासाहेब अम्बेडकर भनेर चिनिने भीमराव रामजी अम्बेडकर एक भारतीय बहुज्ञ, विधिवेत्ता, अर्थशास्त्री, राजनीतिज्ञ र समाज सुधारक हुनुहुन्छ, जसले नवबौद्ध आन्दोलनलाई प्रेरणा दिनका साथै दलित जातिका मानिसहरूलाई गरिने भेदभावको विरोधमा अभियान चलाउनु भएको थियो। उहाँ स्वतन्त्र भारतका प्रमुख कानुन एवं न्याय मन्त्री, भारतीय संविधानका जनक एवं भारत गणराज्यका निर्माता हुनुहुन्छ। सन् 1956मा उहाँ र उहाँका अनुयायीहरूले बौद्ध धर्मलाई अँगालेका थिए। सन् 1990मा उहाँको मरणोपरान्त भारतको सर्वोच्च नागरिक सम्मान भारत रत्नद्वारा सम्मानित गरियो। प्रत्येक वर्ष उहाँको जन्मदिनलाई भारत लगायत अन्य देशहरूमा अम्बेडकर जयन्तीको रूपमा मनाइन्छ। सन् 2012मा भारतमा लिइएको सर्वेक्षण अनुसार अम्बेडकरलाई महानतम भारतीय घोषणा गरिएको थियो। वर्तमानमा प्रचलित संस्कृतिमा पनि विभिन्न प्रतिमा र चित्रले अम्बेडकर अमर हुनुहुन्छ। माननीय भीमराव अम्बेडकरको 22वटा प्रतिज्ञाहरू छन्। तीमध्ये म राम कृष्ण जुन भगवानको अवतार मानिन्छ त्यसमा कुनै विश्वास गर्दिन, न त म तिनीहरूलाई पूजा नै गर्नेछु। म गौरी गणपति र हिन्दूहरूको अन्य देवताहरूमा आस्था राख्ने छैन र न त म तिनीहरूलाई पूजा नै गर्नेछु। म भगवानको अवतारमा विश्वास गर्दिन। भगवान बुद्ध विष्णुको अवतार थिए भन्ने कुरालाई म विश्वास गर्दिन र कहिले पनि गर्ने छैन। म यसलाई पागलपन र झुटा प्रचार मान्दछु। म श्राद्धमा भाग लिने छैन र न त पिण्डदान दिनेछु। म बुद्धको शिक्षा र सिद्धान्तहरू उल्लङ्घन हुने प्रकारले व्यवहार गर्ने छैन। म कुनै पनि ब्राह्मणद्वारा हुने समारोहको स्वीकार गर्दिन। म मानिसको समानतामा विश्वास गर्दछु। म समानता स्थापना गर्न प्रयास गर्नेछु। म बुद्धको अष्टाङ्गिक मार्गका अनुसरण गर्नेछु। म बुद्धद्वारा निर्धारित पारमितालाई पालना गर्नेछु। म सबै जीवित प्राणीहरूप्रति दया र प्रेम राख्नेछु तथा तिनीहरूलाई सुरक्षा गर्नेछु। म चोर्ने छैन। म झुट बोल्ने छैन। म कामुक पापहरू गर्ने छैन। म रक्सी, लागु पदार्थ र मादक पदार्थको सेवन गर्ने छैन। म महान अष्टाङ्गिक मार्गका पालनको प्रयास गर्नेछु एवं सहानुभूति र दया मायाको दैनिक जीवनमा अभ्यास गर्नेछु। म हिन्दू धर्मको त्याग गर्नेछु जुन मानवताको लागि हानिकारक, उन्नति र मानवताको विकासमा बाधक छन्, किनकि यो असमानतामा आधारित छन् र आफ्नो धर्मको रूपमा बौद्ध धर्मलाई अपनाउनेछु। म दृढताका साथ विश्वास गर्नेछु कि बुद्ध धर्म नै सत्य धर्म हो। मलाई विश्वास छ कि म फेरि जन्म लिनेछु। म गम्भीरता एवं दृढताको साथ घोषित गर्दछु कि म यस धर्म परिवर्तन पछि आफ्नो जीवनलाई बुद्धको सिद्धान्त र शिक्षा एवं उहाँको धर्मोपदेश अनुसार मार्गदर्शन गर्नेछु।
बाबासाहेब अम्बेडकर ज्ञानका भण्डार हुनुहुन्छ। उहाँलाई अङ्ग्रेजी, हिन्दी, मराठी, पाली, संस्कृत, गुजराती, जर्मन, फारसी, फ्रान्सेली तथा बङ्गाली भाषाको राम्रो स्तरको ज्ञान थियो। अन्य भारतीय राजनीतिज्ञहरूको तुलनामा सबैभन्दा बढी लेख लेख्नु भएको छ। सामाजिक सङ्घर्षमा सक्रिय र व्यस्त भए तापनि उहाँले विभिन्न किताबहरू, निबन्ध, लेख तथा भाषणको सङ्ग्रह लेख्न भ्याउनु भएको थियो। उहाँ असामान्य प्रतिभाको धनी हुनुका साथै कठिन परिश्रमद्वारा आफ्नो प्रतिभा र क्षमता विकास गर्नुभएको थियो।
बाबासाहेबको किताबहरू भारतमा मात्र नभई विश्वभरि प्रसिद्ध र लोकप्रिय छन्। उहाँले लेख्नुभएको भारतीय संविधानलाई भारतको राष्ट्र ग्रन्थ मानिन्छ। भगवान बुद्ध र उहाँको धम्म नामक ग्रन्थ बौद्ध देशहरूमा धेरै प्रसिद्ध र महत्त्वपूर्ण छन्। राजनीति, अर्थशास्त्र, मानव विज्ञान, धर्म, समाजशास्त्र, कानुन आदि क्षेत्रमा उहाँले किताब लेख्नु भएको थियो। यो भिडियो अन्तिमसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद छ। सबैको मंगल होस्।